माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले यसरी सबै संवैधानिक प्रक्रिया पुरा गरी गरेको कर्मलाई लिएर गरिएको टीका टिप्पणी सुन्दा यस सदनका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले भनेको कुरा म सम्झन्छु। यो व्यवस्था तीन तरिकाले चलेको हुन्छ। एउटा यसको आफ्नै विधि विधान हुन्छ, अर्को अन्तर्राष्ट्रिय मान्यता हुन्छ, एउटा हाम्रो परम्परा हुन्छ। आफूले गरेको कुनै पनि कर्म त्यो परम्परामा आधारित हुने, तिनै परम्परालाई टेकेर पुरानालाई जसरी कहीँ कतै भएको त्रुटिलाई सच्याइएको कर्मलाई प्रति गरिएको टीका टिप्पणीप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। व्यक्तिगत रूपमा डाक्टर स्वर्णिम वाग्लेमाथि गरिएको टीका टिप्पणी र जसरी लालछना लगाइएको छ यो प्रति हामी गम्भीर छौँ। त्यसैले सम्मानित सदन मार्फत म सबैको ध्यान आकर्षण गराउन चाहन्छु, घाम जस्तै छर्लङ्ग भएको कुरालाई नाक कहाँ पर्छ भनेर छानबिन समिति बनाउन जरुरी छैन, नाक यहीँ पर्छ भन्ने कुरा सबैलाई जानकारी होस्।
मान्य सदस्य खड्ग बहादुर बुढा।
सम्माननीय सभामुख महोदय, जाजरकोट जिल्लाको सदरमुकाम खलङ्गामा वर्षौंदेखि सानो चिया पसल सञ्चालन गरी बस्नुहुन्छ 55 वर्षीय विजया साई। उहाँ अहिले आफ्नो व्यवसायलाई विस्तार गर्न चाहनुहुन्छ। आफ्नो बोरा स्थित घर छेउ लुम्बिनी रारा राजमार्ग छ। उहाँ आफ्नो घर जग्गा धितो राखेर ब्याङ्कबाट ऋण लिन चाहनुहुन्छ, तर राजमार्गमा 31 मिटर मापदण्डका कारण महिनौ उहाँको उक्त फाइल ब्याङ्कमा थन्किएको छ। उहाँ एउटा प्रतिनिधि पात्र मात्रै हो। उहाँ जस्तै सयौँ भूकम्प प्रभावित नागरिकले मापदण्डकै कारण आफ्नो व्यवसाय विस्तार, नक्सा पास तथा घर निर्माण गर्न पाउनु भएको छैन। खास गरी पहाडी र हिमाली बजार क्षेत्रमा यो समस्या छ। भिरालो र साँघुरो जमिनमा उक्त मापदण्ड प्रयोग गर्ने हो भने बजारको अस्तित्व नै समाप्त हुने, सरकारी संरचनाहरू क्षति हुने देखिन्छ।
मान्य सदस्य खड्ग साई।
सम्माननीय सभामुख महोदय, अहिलेसम्म मुगुका धेरै बस्तीहरूमा अझै पनि भरपर्दो टेलिकम इन्टरनेट सेवा पुगिरहेको छैन। सेवा नपुगेको स्थानहरूमा समेत नेटवर्क कमजोरी, नेटवर्कको गति न्यून तथा बारम्बार सेवा अवरुद्ध हुने अब समस्या हुँदै आएको छ। मुगु कारमरौ गाउँपालिकाको केन्द्र पुलुमा नेपाल टेलिकमको टावर नभएर अहिलेसम्म 25 देखि 30 लाखसम्म ओल्ड कम्प्युटरले प्रणालीले पालिकाको रकम भुक्तानी गर्दै आएको छ, तर पनि सेवा सुचारू हुन गर्न निकै कठिनाई भएको छ। सोरु गाउँपालिका, खत्याड गाउँपालिका लगायतका सम्पूर्ण सबै बस्तीहरूमा अहिलेसम्म टेलिकम सेवा सुचारू हुन सकिरहेको छैन। सञ्चार मन्त्री यहाँ हुनुहुन्थ्यो, अस्ति हामीले सञ्चार मन्त्री कहाँ सबै पालिकाका पदाधिकारी आएर ज्ञापन पत्र दिएका थियौँ, अहिलेसम्म सुचारू भएको छैन। यसका प्रति नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हवस्, धन्यवाद। जय नेपाल।
मान्य सदस्य खुसबु ओली।
सम्माननीय सभामुख महोदय, राज्यले दिने कृषि अनुदानमा दशकौंदेखि ठूलो लापरवाही र घोटाला हुने गरेको छ। राज्यले कृषि अनुदान दिँदै जाने तर उत्पादन जस्ताको तस्तै रहने स्थिति बनेको छ। सरकारले अनुदान वितरण भएको तथ्याङ्क देखाउँछ तर किसानले उत्पादन बढेको तथ्याङ्क देखाउन सकेको छैन। अनुदान खेत होइन, खल्तीमा गइरहेको छ। सरकारसँग कृषि अनुदानको रकम कहाँ खर्च भयो र उत्पादकत्व कति बढ्यो भन्ने कुनै क्रस भेरिफिकेसन गर्ने प्रणाली विद्यमान छैन। यसमा मन्त्रालयले प्रविधि विकास गरोस् भनेर निवेदन गर्न चाहन्छु। एउटा गजबको सेटिङ छ। एउटा व्यक्तिले बाख्रा पालनको लागि कृषि अनुदान लिन्छ, त्यो बाख्रा बेचेर गाई पालनको अर्को अनुदान कुम्ल्याउनतिर लाग्छ। उसले बेचेको त्यही बाख्रा अर्को फर्जी किसानले किन्छ र फेरि त्यही बाख्रा देखाएर अर्को किसान अनुदान लिन्छ। बाख्रा एक, अनुदान अनेक भइरहेको छ। म सरकारसँग माग गर्दछु, अनुदान प्राप्त प्रत्येक पशुमा अनिवार्य जियो ट्याग, जियो लोकेसन म्यापिङ वा आरएफआइडी ट्यागिङ गरियोस्, ताकि एउटा पशु देखाएर पटक पटक अनुदान खाने यो सिन्डिकेट र प्रपञ्च सधैँको लागि।
मान्य सदस्य गणेश कार्की।
सम्माननीय सभामुख महोदय, पूर्वाञ्चल विश्वविद्यालय कहाँ छ? गोठ गाउँमा छ कि विराटनगरमा छ? हेरेर थाहा पाउन गाह्रो भइरहेछ। कति दिनका कार्यालय, परीक्षा व्यवस्थापन कार्यालय अहिले पनि विराटनगरमा चलिरहेछ। त्यहाँ एउटा शिक्षण अस्पताल छ। स्थानीयले भन्छन् डाक्टर आउँदैनन्, डाक्टर बस्दैनन्, त्यही भएर स्थानीय बिरामीहरू आउँदैनन्। डाक्टर भन्छन् आइसियु भेन्टिलेटर छैन। यो खालि आर्थिक अवस्थाका कारणले मात्रै भएको छैन। हाजिर गर्ने ठाउँ हेर्नुभयो भने अस्पतालमा आउने डाक्टरको हाजिर गर्ने ठाउँ डिनको कार्यालयमा छ, अगेन एकापट्टि छ, हर्न हेर्नु अर्कापट्टि छ। यो कहिलेसम्म यसरी चलिरहन्छ? पूर्वाञ्चल विश्वविद्यालयको व्यथितिले मोरङ क्षेत्र नम्बर 3, 4 पुरा मोरङ, कोशी र सम्पूर्ण नेपाल नै लाजको विषय जस्तो भएको छ स्वास्थ्य क्षेत्रमा। यो ध्यान पुगोस्, अबको सरकारको ध्यान पुग्छ भन्ने आशा छ, विश्वास छ। धन्यवाद।
मान्य सदस्य गणेश धिमाल।
सम्माननीय सभामुख महोदय, म बारा जिल्ला क्षेत्र नम्बर 1 का आम नागरिकको तर्फबाट अत्यन्तै महत्त्वपूर्ण सार्वजनिक सरोकारको विषयमा सदन मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हाल बारा क्षेत्र नम्बर 1 अन्तर्गत विभिन्न गाउँ ठाउँ बस्तीहरूमा विद्युत आपूर्ति सम्बन्धी गम्भीर समस्याहरू देखिएका छन्। केही दिन अघि आएको असिना पानीसहितको हावाहुरी तथा वर्षाका कारण धेरै स्थानहरूमा विद्युतका पोल ढलेका छन्, भाँचिएका छन्, तारहरू चुडिएका छन्, ट्रान्सफर्मरहरू जलेका छन्। निजगढदेखि कोल्हवी गएको 33,000 केभी प्रसारण लाइनको काम अधुरो छ, ठेकदार सम्पर्कविहीन छन्, लाइन जोड्न सकिएको छैन। तर दुःखको कुरा सम्बन्धित निकायहरूबाट समयमै मर्मत तथा व्यवस्थापन हुन नसक्दा, आवश्यक पहल कदमी नलिँदा स्थानीय नागरिकहरू अन्धकारमा बस्नुपर्ने बाध्यता छ। नियमित विद्युत केवल उज्यालोको विषय मात्र होइन, यो शिक्षा, स्वास्थ्य, कृषि, उद्योग, व्यापार तथा दैनिक जनजीवनसँग प्रत्यक्ष जोडिएको आधारभूत सेवा हो। विद्युत आपूर्ति अवरुद्ध हुँदा, नियमित नहुँदा सबै क्षेत्र प्रभावित भएका छन्। सर्वसाधारण नागरिक यो गर्मीमा आगोको भुङ्ग्रोमा जीवन व्यतीत गरिरहेका छन्। सम्झिनुहोस् त यतिखेर तराई मधेसको गर्मी।
मान्य सदस्य गणेश पौड्याल।
सम्माननीय सभामुख महोदय, म रौतहट जिल्लामा भएको यो नदीजन्य ढुङ्गा, गिटी, बालुवाको जुन दोहन भइरहेको छ त्यो क्षेत्रमा चलेका क्रसरहरूमा जुन अव्यवस्थित रूपमा र नियम विपरीत रूपमा जुन चलिरहेका छन्, यो विषयमा सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। जहाँ ठेक्का लागेको भन्दा 20-25 गुणासम्म बढी त्यहाँबाट चाहिँ दोहन भएको छ। त्यसै गरी अनुमति नै नलिकन धेरै क्रसरहरू सञ्चालन रहिरहेको छन्। गाउँ नै आतङ्कित गर्ने गरेर मध्यरातमा पनि टिप्परहरू गुड्ने र मध्यरातमा टिप्पर गुड्दाखेरि त्यहाँ भर्खरै गढीमाई नगरपालिका वडा नम्बर 9 स्थित प्रमोद सहनीको मध्यरातमा टिप्परले ठक्कर दिएर मृत्यु भएको छ। यसरी अव्यवस्थित रूपमा रहेका जुन क्रसरहरू छन् र यसमा जुन राज्यको स्रोत साधनमाथिको दोहन छ, यस सम्बन्धीमा स्पष्ट कानुन बनाएर अगाडि बढोस् भन्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य गणेश बहादुर विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारका प्रधानमन्त्रीज्यूले 2082 फागुन 6 गते कैलालीको धनगढीमा आयोजित परिवर्तन उद्घोष सभा नामक चुनावी सभामा पुराना पार्टीहरूले 20 वर्ष गर्न नसकेको काम आफू 2 वर्षमा गर्ने हुनाले हामीलाई भोट होइन काम दिनुहोस् भन्नुभएको थियो। सूर्य पनि केवल अस्ताउन मात्र आइपुग्ने सुदूरपश्चिमको बासिन्दा र जनप्रतिनिधि हुनुको नाताले जब झन्डै 2/3 सहित उहाँ प्रधानमन्त्री हुनुभयो तब सुदूरपश्चिमको गेम चेन्जरको रूपमा लिएको सेती लोकमार्गमा प्रशस्त बजेट विनियोजन गर्नका लागि आफू संसदमा र आफू रहेको समितिमा निरन्तर कुरा उठाइयो। जब सेती लोकमार्गमा यो वर्षको बजेट केवल 51 करोड विनियोजन गरियो तब मलाई प्रश्न गर्ने मन लागेको छ, यो बजेटले 2 वर्षपछि बझाङको उरै भन्ज्याङमा टिकट काउन्टर खुल्ने हो वा सुदूर दूर नै भनेको यही हो। सम्माननीय सभामुखज्यू मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गराउँछु।
मान्य सदस्य गणेश सिंह ठगुन्ना।
सम्माननीय सभामुख महोदय, दार्चुला लगायत दुर्गम हिमाली जिल्लामा उपलब्ध भएको स्थानीय भत्ता विश्वविद्यालय पछि भिन्नता हुँदा विभेद भएको छ। केही विश्वविद्यालयहरूले यो सुविधा उपलब्ध गराइरहँदा सुदूरपश्चिम विश्वविद्यालयमा सिनेटबाट पास भइसक्दा पनि हालसम्म लागू भएको छैन। यस सम्बन्धमा अविलम्ब निर्णय गर्न सम्माननीय प्रधानमन्त्रीज्यू र माननीय शिक्षा मन्त्रीज्यूको ध्यान आकर्षण गर्दछु। साथै नेपाल सरकार सडक विभाग अन्तर्गत राजमार्गहरूमा हजारौँको सङ्ख्यामा न्यून पारिश्रमिकमा कार्यरत लेन्थ वर्करहरू छन्। उनीहरूलाई 60 वर्षीय उमेर हद लगाएर रित्तो हात घर पठाउने गरिएको छ।
जसले बुढेसकालमा उनीहरूको जीवन निर्वाहमा गम्भीर समस्या परेको छ। यसर्थ उपदानको व्यवस्थासहित सेवानिवृत्त हुने व्यवस्था गर्न माननीय पूर्वाधार विकास मन्त्रीज्यूको ध्यान आकर्षण गर्दछु। धन्यवाद।
मान्य सदस्य गीता गुरुङ। मान्य सदस्य गीता गुरुङ। मान्य सदस्य गीता गुरुङ। मान्य सदस्य गीता कुमारी सेन्दाङ।
सम्मान्य सभामुख महोदय, म यस मेरो ताप्लेजुङ जिल्ला पाथिभरा मन्दिरको बाटोप्रति ध्यान आकर्षण गराउन चाहन्छु। किसुकेटर हवाईजहाज ग्राउन्डदेखि तल्लो फेदीसम्मको बाटो गत 6-7 वर्षदेखि नै ठेकामा परेको र अत्यन्तै अहिलेसम्म अलपत्र परेको छ। त्यो बाटो के कारणले किन हालसम्म बन्न सकेको छैन र दैनिक भक्तजनहरू 7,000देखि 8,000को सङ्ख्यामा प्रवेश गरेको पाइन्छ, तर बाटो एकदम हिलाम्य भएर गाडीले ठेल्नु परेको छ, तान्नु परेको छ, उचाल्नु परेको छ। यसले गर्दाखेरि त्यहाँका जाने भक्तजनहरू असाध्यै सास्ती खेप्नु परेको कारणले गर्दा यो तुरुन्त निगरानी गर्नु पर्यो। त्यो ठेकेदारले ल्याएर तुरुन्त कारवाही गर्नु पर्यो कि त लाइसेन्स खारेज गर्नु पर्यो। यदि हुन्छ भने त्यो बाटो जसरी हुन्छ बनाउनुपर्छ। अहिले सुन्नमा आएको छ त्यो बाटो पुनः बनाउनको लागि केही ठेकेदार आफ्नो इक्विपमेन्ट अथवा सामानहरू लिएर प्रवेश गरेको 1-1.5 हप्ता भयो भनेको सुन्नमा आएको छ। तर 12 महिनामा अन्तिम जेठ महिनामा गएर यो समय लम्ब्याउनको लागि हो कि यो फेरि समय थप्नको लागि हो? यदि पुनः समय थप्यो भने।
मान्य सदस्य गुरु प्रसाद बराल।
सम्मान्य सभामुख महोदय, आज नेपालको पूर्वी नाकाको राजधानीबाट निकास हुने बीपी राजमार्ग अत्यन्त दुरावस्थामा रहेको छ। काभ्रे पलाञ्चोकदेखि सिन्धुली बिचको 30 किलोमिटर बाटोमा पूर्ण रूपमा क्षति भएर अहिले 5वटा कम्पनीले काम गरिरहेछन्। तर काम हेर्दा सभामुख महोदय यस्तो लाग्छ कि यो आउँदो बर्खा पछि लगत्तै आउने दसैँ तिहार कतै नागरिकहरूले आवागमन गर्न सक्ने अवस्था छैन। अविलम्ब यी 5वटा कम्पनीले वर्तमान गरिरहेको कामको निरीक्षण गरी तत्काल तदारुकतापूर्वक त्यो बाटो खुलाउने र नियमित आवागमन गर्ने काम गरियोस्। बेलुका 5 देखि बिहान 5 बजे।
मान्य सदस्य गोपाल शर्मा।
सम्माननीय सभामुख महोदय, विशेष शून्य र आकस्मिक समयमा उठाएका विषयहरू सरकारले सम्बोधन नगर्दा हामीले विषय उठान गर्नुको खास अर्थ नभएको अनुभूति भइरहेको छ। मैले यसअघि नै रुकुम पश्चिमका भूकम्प प्रभावित जनताको समस्या समाधान गर्न स्वास्थ्य बिमाको भुक्तानी रकम तत्काल अस्पतालहरूलाई भुक्तानी गर्न, रुग्ण आयोजनाहरूको कामलाई तत्काल अगाडि बढाउन सरकारको ध्यान आकर्षण गराएको थिएँ। यी कुनै पनि समस्या समाधानको लागि हालसम्म सरकारले कुनै ठोस कदम चालेको छैन। सरकार संसदप्रति जवाबदेही र उत्तरदायी नभएको यो एउटा उदाहरण हो। हामीले संसदमा उठाएका जनसरकारका विषयहरूप्रति गम्भीर हुन र समस्याहरूको समाधानको लागि तत्काल परिणाममुखी पहल गर्न म सरकारलाई पुनः ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य गोविन्द पन्थी।
सम्माननीय सभामुख महोदय, गुल्मी मदाने गाउँपालिका 6 घरधनी कमला घरती र डिक्टेटर घरतीले प्रति व्यक्ति 2,15,000 म्यानपावरलाई बुझाएर कुवेत गएकोमा विगत 4 महिनादेखि तलब नपाएर ती युवा विदेशी भूमिमा घर नघाटको भएका छन्। त्यसरी गएका 120 जना मध्ये 50 जनाको अवस्था यी 2 जनाको जस्तै भएको सूचना प्राप्त भएको छ। स्वदेश फिर्ता गरी पाउन ती अलपत्र युवाले निवेदन दिएको पनि 1 महिना भइसक्यो। पीडितको उद्धार तथा आवश्यक कारवाहीको लागि म स्वयंले माननीय मन्त्रीज्यूलाई निवेदन गरेको 21 दिन भइसकेछ, तर आजसम्म न त उद्धार न त कारवाही, मात्र अलपत्र युवाको रोदन। के यस्तै शासन प्रणालीको लागि आम जनता तथा युवाहरूले हामीलाई विश्वास गरेका हुन्? होइन। सभामुख महोदय, मेनपावरबाट गएका नागरिकले न्याय पाउन त यति धेरै कुर्नुपर्छ भने अन्य सम्पर्कविहीन भएका पीडकहरूबाट नागरिकलाई न्याय पाउन कति समय कुर्नु परेको होला? आम जनता, विशेष त युवाको आशा र भरोसाको केन्द्र रहनुभएका सम्माननीय प्रधानमन्त्री बालेन शाहको नेतृत्वको सरकारबाट नागरिकले यस्तो अपेक्षा कदापि गरेको।
मान्य सदस्य गङ्गादेवी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, धादिङ जिल्लाको नीलकण्ठ नगरपालिका वार्ड नम्बर 10 र 11 र नेत्रावती डङजङ गाउँपालिकाको वडा नम्बर 5 गोर्खाको गरी 35 घर परिवारले परिवारको सबै घर जग्गा चाहिँ ज्याङरुङ दरबार अन्तर्गत श्री 5 को वायु गुठीको नाममा छ। हालसम्म ती नागरिकले जग्गा बैङ्कमा राखेर केही कारोबार गर्न पाएको छैन। पटक पटक सरकारले गुठी विधेयक ल्यायो, पास हुन सकेन। भूमि समस्या समाधान आयोगले पनि कार्यविधि लागू गर्न सकेन। धादिङ र गोर्खाको गुठी मोहीहरूले सङ्घर्ष समिति बनाएर धेरै दुःख गरेर प्रमाणहरू लिएर मन्त्रालय र विभाग धाएर दुःख गर्नुभयो। धेरै कागजातहरू सम्बन्धित मन्त्रालयमा छन्। धादिङ लगायत कैयौँ ठाउँको यस्ता समस्या समाधान गर्नका लागि।
मान्य सदस्य गङ्गा लक्ष्मी अवाल।
सम्माननीय सभामुख महोदय, जोजोलपा। करिब 3 हप्तादेखि माइतीघर मण्डलामा आवाजविहीनहरूको आवाज लिएर पशु अधिकार कर्मीहरू धरनामा बसेको छ। सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी गत फागुन 21 गतेको निर्वाचनपछि भक्तपुर क्षेत्र नम्बरमा एउटा अमुक पार्टीको किल्ला नै ढलेको थियो, तर नयाँ सरकारले सो क्षेत्रमा कुनै पनि राष्ट्रिय योजनाहरू राख्न चुकेको कुरा म भन्न चाहन्छु। र नगरकोटको महादेव खोलामा खानेपानीको लागि ड्याम बनाउने भनेर 15 वर्षदेखि योजना बनाएको र डिपिआर समेत भइसकेको अवस्थामा सो खानेपानी योजनाको लागि खोइ त सरकारले बजेट र नयाँ सरकारको प्रतिबद्धता खोइ भन्न चाहन्छु। के भक्तपुरलाई खानेपानी नचाहिने हो? के भक्तपुरलाई बाटो नचाहिने हो? के भक्तपुरलाई विश्वविद्यालय नचाहिने हो? खब विश्वविद्यालयको प्रक्रिया कहाँ पुग्यो भन्न चाहन्छु। त्यस्तै गरी ललितपुरको रातो मच्छेन्द्रनाथको धमाको नेताहरू हराएकोमा सरकारले के गर्दै हुनुहुन्छ? मैले पहिले पनि भनेको थिएँ। र भक्तपुर क्यान्सर हस्पिटलमा कार्बोप्लाटिन जस्ता औषधिहरू कहिलेसम्म आइपुग्छ सरकार, त्यो पनि भन्न चाहन्छु। त्यस्तै गरी बजेट
मान्य सदस्य चन्दन कुमार सिंह।
सम्माननीय सभामुख महोदय, एउटै विषय बारम्बार उठाउनु पर्दा मलाई पनि लाज लाग्छ, तर जनताको समस्या समाधान नभएकै कारण फेरि पनि यो विषय सदनमा उठाउन बाध्य भएको छु। मेरो क्षेत्र अधिकांश जनता कृषिमा निर्भर छन्। कृषि नै जनताको गाँस बास र कपासको आधार हो। तर आज किसानहरूले पैसा तिरेर पनि मल खाद, सिँचाइका लागि पानी र कृषि विद्युत सहज रूपमा पाउन सकेको छैनन्। साथै यस भीषण गर्मीमा ट्रान्सफर्मर पटक पटक पड्किने र बिग्रिने समस्याको कारण किसान तथा सर्वसाधारणले ठुलो शास्ति भोगिरहेका छन्। त्यसको तत्काल व्यवस्थापन तथा आवश्यक स्थानमा नयाँ ट्रान्सफर्मर जडान गर्न सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य चन्द्रेश्वर मण्डल।
सम्माननीय सभामुख महोदय, मिति 83/2/18 गते राति 9 बजे रौतहट जिल्लाको देवाही गुनाही नपा वार्ड नम्बर 7 मा उचित टोलमा दुई पक्षबीच झडप भएको स्थितिलाई साम्य बनाउन गाउँका मानिसहरूले प्रयास गरे, तर इलाका प्रहरी कार्यालय गरुडाका प्रमुखले समाजसेवी माथिहरू नै ज्यान मार्ने उद्योग दर्ता गरे को प्रति हाम्रो ध्यान आकर्षण भएको छ। तसर्थ सभामुख मार्फत गृहमन्त्रीज्यूलाई घटनाको तथ्य सत्यको आधारमा छानबिन गरी दोषीलाई कडा कारबाही गर्न जिल्ला प्रहरी कार्यालयका उपरीक्षक एवं प्रमुख जिल्ला अधिकारीलाई आवश्यक निर्देशन दिन आग्रह गर्न चाहन्छु। साथै अहिले मध्य प्रदेशमा खेती गर्ने समय आएको छ। असार 1 गतेदेखि अब निश्चित रूपमा खेती सञ्चालन हुन्छ, तर कृषि सामग्री संस्थान र साल्ट ट्रेडिङ कर्पोरेसनमा मल खाद हुँदाहुँदै पनि किसानलाई।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यलाई मैले पटक पटक नाम बोलाउँदा नि उपस्थित नहुनु भयो भएर अर्को दिन बोल्नुहोला। मान्य सदस्यहरू, अब माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई विनियोजन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले विनियोजन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब विनियोजन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा अनुरोध गर्दछु। मान्य सदस्यहरू, उक्त छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई 3 मिनेटभित्र लिखित रूपमा उपलब्ध गराई दिनुहुन अनुरोध गर्दछु।
सम्माननीय सभामुख महोदय, 2072 साल चैत्र 25 गतेबाट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री गगन थापा रहनुभएको बेलामा प्रारम्भ भएको स्वास्थ्य बिमा कार्यक्रममा अहिले 22 लाख घर परिवारका 90 लाख भन्दा बढी जनताहरू आबद्ध भएका छन्। हिजो माननीय अर्थमन्त्रीज्यूले जवाफ दिने क्रममा स्वास्थ्य बिमा अन्तर्गत स्वास्थ्य संस्थाहरूलाई भुक्तानी गर्नुपर्ने रकममा निकै धेरै सकस महसुस गर्नुभएको मैले पनि महसुस गरेँ। एउटा परिवारको मुलीको नाताले आफ्ना छोराछोरीहरू, परिवारका सदस्यहरू बिरामी हुँदा हामीले सैकडा 3 रुपियाँ भन्ने त बुझ्नुहुन्न होला, हाम्रो गाउँघरमा 100 रुपियाँ बराबर 3 रुपियाँ चाहिँ ब्याजमा लिएर चाहिँ ऋण काट्ने चलनलाई सैकडा 3 भन्छ। सैकडा 3ले भए पनि ऋण काटेर बालबच्चाहरूको र परिवारका सदस्यहरूको चाहिँ औषधोपचार गर्नुपर्ने अभिभावकीय दायित्व हुन्छ। त्यस्तै सरकारले पनि आफ्ना देशका जनताहरूले प्रत्यक्ष रूपमा सरकारलाई भेट्ने, सरकारलाई छाम्ने र सरकारलाई देख्ने जुन प्रत्यक्ष रूपमा यो स्वास्थ्य बिमा कार्यक्रम थियो, यो स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत धेरैजसो राम्रा अस्पतालहरू, निजी अस्पतालहरू र सरकारी अस्पतालहरूले समेत स्वास्थ्य बिमा कार्यक्रमलाई स्थगन गरेको भन्ने सूचनाहरू दैला दैलामा टाँसिएको हुँदा जनताले भरोसाको रूपमा अहिलेसम्म ग्रहण गर्दै आएको स्वास्थ्य उपचारको आधारभूत सुविधा प्राप्त गर्न सकेका छैनन्। यसतर्फ जसरी भए पनि स्रोतहरूलाई जसरी व्यवस्थापन गरेर भए पनि माननीय अर्थमन्त्रीज्यूलाई म निवेदन गर्न चाहन्छु, यो व्यवस्थालाई अझै प्रभावकारी, बरु त्यसमा केही कमी कमजोरीहरू छन् भने सुधारौँ, तर स्वास्थ्य बिमा कार्यक्रमलाई अझै प्रभावकारी र विस्तारित गरेर लैजानको निम्ति म हार्दिक निवेदन गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यसका अतिरिक्त हाम्रा कर प्रणालीहरूलाई सहज बनाउनको निम्ति कर कार्यालय र आन्तरिक राजस्व कार्यालय भन्ने बित्तिकै आतङ्कित बन्नुपर्ने परिस्थितिहरूमा हाम्रा विद्यमान कानुनमा संशोधन गरेर करसँग सम्बन्धित पदाधिकारीहरूलाई तालिम प्रशिक्षण दिएर भए पनि करदाताहरूप्रति अत्यन्तै सहिष्णु, अत्यन्तै प्यारका साथ चाहिँ करदाताहरूलाई सेवा दिने व्यवस्थापन मिलाउनको निम्ति हार्दिक निवेदन गर्दै मेरो कुराहरू टुङ्ग्याउने अनुमति चाहन्छु। जय नेपाल।
माननीय सदस्य पुष्पराज कँडेल, त्यसपछि मान्य सदस्य कृष्णहरि बुढाथोकी। मान्य सदस्य गोपाल शर्मा, त्यसपछि मान्य सदस्य नरेन्द्र कुमार केरुङ।
सम्माननीय सभामुख महोदय, विनियोजन विधेयकमाथि टिप्पणी गर्दाखेरि हाम्रा विद्वान अर्थमन्त्रीज्यूले पेश गरेको विनियोजन विधेयक टिप्पणी गर्दाखेरि मलाई अलिकति अन्यलताको अनुभूति भइरहेको छ। टिप्पणी गरौँ, हामी अज्ञानी हुन सक्ने खतरा छ। टिप्पणी नगरौँ, विनियोजन विधेयकमा केही आफ्ना मतहरू छन्। यस्तो गरिमामय संसदमा उभिएर टिप्पणी गर्दा हामीले अध्ययन नगरेर टिप्पणी गरेको प्रतिक्रियाहरू जिम्मेवार मन्त्रीज्यूले दिइसकेपछि अब हामीले अध्ययन गरेर बोल्ने कि नबोल्ने भन्ने प्रश्न पनि यहाँ छ सभामुख महोदय। त्यसकारण म आज धेरै टिप्पणी गर्न चाहन्न, किनकि मलाई अज्ञानी हुनु छैन। सभामुख महोदय, विनियोजन विधेयकले एउटा अनुशासनमा सरकारलाई र सरकारका समग्र निकायहरूलाई अगाडि बढाउने एउटा ऐन हो, विधेयक हो। मलाई लाग्छ अहिलेसम्म सरकारले प्रस्तुत गरेको व्यवहार हेर्दाखेरि संसदको नियमावली समेत नअपनाउने सरकारले विनियोजन विधेयक र यो पारित भइसकेपछि ऐनमा बदलिसकेपछि यसलाई फलो गर्छ भन्ने विश्वास पनि मलाई छैन। मैले कतिपय सन्दर्भमा यहाँ मैले धेरै टिप्पणी गर्न चाहन्न। यहाँ केही विषयवस्तुहरू, खास गरी विनियोजन शीर्षकमै मेरा केही टिप्पणीहरू छन्। पहिलो कुरा, चालु खर्च र पुँजीगत खर्चमा अपेक्षाकृत सन्तुलन कायम भएको छैन। हामीले चाहेका थियौँ पुँजीगत खर्च अलि बढी वृद्धि हुन्छ यो पटक र चालु खर्चको सङ्कुचन हुन्छ भन्ने लागेको थियो, त्यसमा छैन। हामीले पुँजीगत खर्चमा पनि समस्याहरू हामीले जे बेहोरिरहेका छौँ त्यसप्रति ध्यान यो विनियोजन विधेयकको स्थिति हेर्दाखेरि त्यसप्रति खास ध्यान दिइएको जस्तो देख्दैन। खास गरी हामीले खर्च गर्दाखेरि खर्च गर्न नसक्ने, अहिलेसम्म सरकारको खर्चको स्थिति हेर्दाखेरि खर्च गर्न नसक्ने परिस्थिति किन भइरहेछ त्यसको समीक्षा पनि देखिँदैन। र अर्कोतिर केही यस्ता छिद्रहरू यो विनियोजन विधेयकमा राखिएको छ जसले सरकारलाई अलिकति मनपरी रकमान्तर गर्न वा स्रोतान्तर गर्न सरकारलाई अलिकति अनुकूल बनाएको छ। त्यसकारण अहिले पनि सरकारले अहिले विनियोजन गरेको शीर्षकहरू हेर्दाखेरि पनि प्रदेश र स्थानीय तहलाई, प्रदेशलाई अलिकति बढाएको जस्तो त देखिएको छ, तर त्यसलाई अपेक्षाकृत छैन। स्थानीय तहको स्रोतहरू घटाइएको छ, स्थानीय तहलाई दिनुपर्ने अनुदानहरू घटाइएको छ र सङ्घ सरकारले प्राथमिकतामा राख्नुपर्ने शीर्षकहरू पनि प्राथमिकतामा राखेको छैन। मलाई के लाग्थ्यो भने रोजगारी सिर्जनामा सरकार केन्द्रित हुन्छ, सरकार आफैले सरकार सञ्चालन गरेको दलले, दलको नेताले बोले।
मान्य सदस्य नरेन्द्र कुमार केरुङ, त्यसपछि मान्य सदस्य पुष्पराज कँडेल।
सम्माननीय सभामुख महोदय, यो विधेयक हेर्दा सरसर्ती एउटा नियमित विनियोजनको दस्तावेज जस्तो देखिन्छ, तर यसभित्रका केही सैद्धान्तिक प्रश्नहरू यस संसदले गम्भीरतापूर्वक हेर्नुपर्छ। आज म विशेष गरी शिक्षा र स्वास्थ्य क्षेत्र विनियोजनलाई समताको करको सन्दर्भमा राखेर बोल्न चाहन्छु। यस वर्षको बजेटमा सरकारले समता कर लागू गर्यो। त्यसको औचित्य के थियो? सरकारका प्रधानमन्त्रीज्यूको कुरा सुन्ने हो भने धनी र गरिब बीचको खाडल पूर्ण असमानता हटाउन र यो राजस्वलाई सामाजिक न्यायका क्षेत्रमा खर्च गर्ने हो भने जस्तो तर्क सुनिँदै आएको छ र सुनिन्छ पनि। यो परिवेशमा यस विधेयकको अनुसूची 2 हेरौँ। शिक्षा र खेलकुद मन्त्रालयलाई रु 62 अरब 89 करोड 57 लाख विनियोजन भएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयलाई रु 55 अरब 92 करोड 26 लाख विनियोजन भएको छ। संयुक्त रूपमा यो करिब 11 अरब 88
करोड हो। यी दुवै मन्त्रालयको विनियोजनको संरचना हेर्दा पुँजीगत खर्च अत्यन्तै न्यून छ। शिक्षामा 57 अरब 2 करोड 91 लाख 51 लाख चालु र मात्र 5 अरब 87 करोड 6 लाख पुँजीगत देखिन्छ। स्वास्थ्यमा 44 अरब 72 करोड 17 लाख चालु र 11 अरब 20 करोड 9 लाख मात्र पुँजी देखिन्छ। यस अर्थमा बजेटको ठूलो हिस्सा तलब, भत्ता र दैनिक संरचनामा खर्च हुन्छ। अघिल्लो वर्षको विनियोजन हेर्ने हो भने स्वास्थ्यमा 55 अरब 39 करोड 19 लाख विनियोजन भएको थियो। भन्नुको अर्थ यो हो कि यस वर्ष स्वास्थ्यमा बढेको भनेको मार्जिनली 53 करोड जति मात्र हो। यसको समग्रमा यसलाई मैले हेर्दै यो सैद्धान्तिक पक्षलाई हेर्दै गर्दाखेरि दफा 5 को उपदफाले अर्थ मन्त्रालयलाई 10% सम्म रकमतरको अधिकार दिन्छ। कुल विनियोजनको 10% भनेको 1700 करोडभन्दा बढी हो। यो रकम संसदीय अनुमति बिना सार्न सकिन्छ। के गर्ने भन्ने शिक्षाको पुँजीगत बजेट अरू ठाउँमा सार्न सक्छ। के गर्यो भने स्वास्थ्यको औषधि बजेट, औषध बजेट र प्रशासनिक खर्चलाई रूपान्तरण गर्न सकिन्छ। यो जोखिम वास्तविकता हो। माननीय महोदय, मेरो सरकारसँग केही सुझाव छन्। पहिलो, शिक्षा र स्वास्थ्यमा पुँजीगत विनियोजन न्यून 35% होस्। सेकेन्डमा समता करको राजस्वको उपयोगको।